बनाइदिए यी गोलबेडा। हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बेलुकाको 6:15 बजे ब्लग सुरु गरेको छु। किनभने नि आज स्पेसल हाम्रो लागि चाहिँ स्पेसल।
त्यो मेघाले चाहिँ एकचोटि मासु पकाएर
नबोला है, मेगा सेगा नभन, अरूको नाम लिँदा हुन्छ।
आज चाहिँ
हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बेलुकाको 6:15 बजे ब्लग सुरु गरेको छु। किनभने नि आज स्पेसल हाम्रो लागि चाहिँ स्पेसल। हामीले यहाँ देख्न सक्नुहुन्छ यो यति बेला बेलुकाको खानाको टाइममा के बनाउनु लाग्छौँ गीता दिदी?
अदुवा यति नै चाहिन्छ है।
मम।
मोमो। हामीले चाहिँ मोमो बनाउन लागेको छौँ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ यी बन्दा, हामीले चाहिँ बन्दा र प्याज रेडी गरिसक्यौँ, भाँडा छँदैछ। अब यिनले के के गर्दैछ, तिमीले चाहिँ के गर्दैछौ?
अचार बनाउँदैछु अहिले।
मैले अदुवा लसुन केलाउँदैछु।
अब यहाँ गोलबेडा पनि रेडी गरिसकेको छ। हामी चाहिँ चिया पनि खाएको, किनभने नि यो अदुवा चिया के साथीहरू, अदरक चाय, अदरक किन
कस्तो आँखै पोलिरहेको यो फ्ल्यास
यता देखाउनु पहिला।
प्याज आइपुग्यो
के काम गरेर प्याजले आँखा पोल्यो
अलिकति हेरेको आँखै पोल्यो।
देख्यौ? जो चाहिँ टिभी हेरेर बसिरहेको छ उसको चाहिँ आँखा पोल्यो। यो चाहिँ अदुवा चिया साथीहरू, हामी चाहिँ बाहिर गएर दिदी म चाहिँ एकछिन बाहिर गएर आएको गाडीमा चिप्ले किरा बरु चाँडो हिँड्थ्यो होला, त्यो गाडी त्यति ढिलो हिँडायो। अनि चिया खान
त्यो यस्तो पनि हुन्छ कि आफूलाई हतार भएको बेला छिटो कुदाएन नि, बिस्तारै ढिलो
होइन ढिलै कुदाएको है कि दादी, ढिलै कुदाएको साथीहरू।
आज त असाध्यै ढिला।
अब हामी चाहिँ मोमो खानाको तयारी गर्दैछौँ है।
फेरि बोलिरहेछ होइन, माइक बोलिरहेछ, यदि
बुझ्न लाउनु भएको छ फेरि हेर कपो त्यो बालकोटको गाडी जस्तो के
त्यो क्या माइकबाट बोलेको।
नैकाप कलङ्की सतुङ्गल भने भनेको भने टाउको दुखेर दिन्न भने खलासी नै।
हो र। संसार जाने है।
अनि माइक सिस्टम हाम्रो चाहिँ यहाँ अचारको लागि रेडी भइरहेको छ। त्यहाँ भटमास पनि भुटेको छ, यहाँ बदाम पनि भुटेको छ, अनि यहाँ तिल पनि भुटेको छ, अनि यहाँ पिठो मुसिरहनु भएको छ। फेरि दिदीले यता आएर यहाँ सबै रेडी भइसकेको छ। खाना मात्र बाँकी हो, भोक लागिसक्यो। आज मोमो धेरै खाने भनेर साथीहरू केही खाजा खाएकै छैन।
खाजा खाएको छैन। एउटा प्लास्टिक दिनु न त मलाई, यो राख्नु।
तपाईँको यो डबल हो।
मलाई चाहिँ गाह्रो लाग्छ।
ल हामीले चाहिँ यी पिठो नरम बनाउनको लागि प्लास्टिकमा पोको पारिसकेका छौँ। यहाँ मोमो मसला पनि आइसकेको छ। बिस्कुट चाहिँ चिया खाएपछि आयो। गाह्रो छ हामीलाई,
म त खाएँ, एकचोटि खाएँ।
देख्नुभयो खाए अरे।
म त खान्छु धेरै, मोमो पनि धेरै खान्छु।
खाऊ बा, खाऊ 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 खाऊ।
धेरै खाने मान्छे
खाने बेला चाहिँ अब
हाम्रो चाहिँ आज मोमो दुई थरीको पाक्दैछ साथीहरू, एउटा चाहिँ भेज, एउटा चाहिँ चिकन।
बसिरहनु,
भेज चाहिँ मेरो बुढोलाई।
दुई थरी मोमो खाने मान्छे चाहिँ बसेर खाइरहनु, म चाहिँ थोरै खाने हो, म खाएर हिँडिहाल्ने हो।
थोरै खाने, त्यस्तो कहाँ हुन्छ?
देख्नुभयो, हान्न हान्छ यहाँ सधैँ यस्तै हो।
सिलौटो बच्चा खोइ,
त्यो
यसले कहाँ हुन्छ त अनि यत्रोले?
म त आनन्दले बसेको छु। दुईजना गन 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 गन।
यसले भएन के सिलौटो बच्चा खोइ।
सिलौटो बच्चो बाहिर छ हौ।
भर्खर त फर्स्टचोटि मोमो बनाउन आएँ।
हाम्रो चाहिँ यहाँ अचारको लागि अदुवा लसुनको पेस्ट रेडी हुँदैछ।
सबै पुनमले गर्ने होला त्यहाँ होइन? ठाउँ पनि त्यस्तै हुन्छ।
यो मोमो मसला यो हालिदिउँ अब। हेर्नु है कि दिदी, वातत्त गयो।
कति हाल्नु
हाल्नु हाल्नु, आधी हाल्नु,
आधी नै
हाल्दिनँ है अचारको लागि।
होइन यो अचार।
होइन हाल्नु,
ए मोमोको लागि। ए साथी, यो त साथी मोमोको लागि पो त नि है।
हाल्नु हाल्नु,
तेलै पुगेन, के गर्ने?
उतै छेउबाट हालिदिनु, हालिदिनु उतै छेउबाट, नचलाउनु, त्यो छेउबाट हालिदिनु।
तेल हालिदियो,
ल यो चाहिँ अचारको लागि होइन साथीहरू, यो चाहिँ मोमो किमामा यसरी झानेर गर्ने रहेछ।
किनभने त त्यो बट्टा हाल्छ नि धेरै।
पह पह कपो यसो यसो गर न, यसो गर, अनि त्यहाँ तात्तिन्छ नि।
हेर्नु है
ग्यास ठुलो बनाऊ।
कति जति हाल्ने
हाल हाल, सुरुमै अलि धेरै हाल्नु पर्ने।
त्यो कालो भएर अड्कलै भएन क्या, त्यसले देखिन भयो भयो।
भयो होला।
भयो भयो भयो।
अहिले तपाईँले त्यो बाल्या भएर देखियो हो तेल, न त देखेको थिइनँ मैले तपाईँले।
यो समात एकैछिन, अब चम्चा समात, त्यो अलि समात्नै सकेन।
चम्चा
अब ऊ हाले कि त त्यो अझै हालिदिउँ।
तातो चम्चा हाल्नु मसला त, किनभने त यो धेरै हुन्थ्यो र एक प्याकेटै हाल्थेँ, हाल्नु धेरै नहाल्नु।
ल ल, ए सिद्धिन लागिसक्यो, अलिकता बाँकी छ अब।
पर भयो,
उयो अब धेरै खानुहुन्न।
भइसक्यो चलाउनु। ए तातो भयो
एकछिन एकछिन गर गर।
भन्नेहरूले पनि पसाउँदैन,
पहिला त थोरै हालेछिन् के यसले त्यो।
मैले हाले हो, उतै त्यो भन्नु न
ए गीता दिदीले धनियाँ यो अचारको लागि कि त्यसको लागि?
दुवैको लागि हो।
सबैको लागि
थोरै भएछ है धनियाँ।
धेरै चाहिँदैन।
यहाँ भेज, यो चाहिँ चिकनवाला।
ल हामीले चाहिँ यहाँ यो चाहिँ पिठो बेलेको
तपाईँ बेल्नुहुन्छ त?
हाम्रो दिदी हजुरले। अब यहाँ मैले चाहिँ के गरेँ भने नि साथीहरू, यो यहाँ बदम अनि के हालेँ यहाँ भटमास तिल यहाँ बाँकी छ।
तिल भटमास
अब यहाँ रेडी गरेको यो अचारको लागि चाहिँ
नगर्ने
देख्न सक्नुहुन्छ है, यो चाहिँ तिल अनि यहाँ चाहिँ बदम अनि भटमास
है पातलो भयो है।
तेलको
मिक्सरमा मजाले पिनेको। हामीले चाहिँ यो झोलको लागि पनि अनि स्टिम मोमो खानको लागि पनि त्यो सुक्खा अचार पनि है। मलाई चाहिँ झोल फेरि खासै मन पर्दैन। यो ठुलो भएको हो कि, यो ठुलो भएको हो। ल साथीहरू, हामीले चाहिँ नि यो मैदाको होइन कि, कुरा बुझ्नुभयो, गहुँको पिठोको बनाएको। त्यही भएर यहाँ कत्रो भयो ढ्यान्ट डिस डिस।
हेर्नु त्यो ठुलो भयो के
त्यो बेला पिठो ठुलो भएको भइहाल्छ नि, गहुँको पिठोको पनि किन नहुनु होइन। त्यसो भए कोदोको पनि बनाउँछन् नि, कसरी बनाउँछन् कोदोको? झन् यो बनाउँदैछिन्। ल भइगयो त। ल च्याम्पिन कहिले गर्ने हो त कपु?
पहिले बेल्ने हो त्यो।
11 बजी खाइन्छ।
म त नआइकन गइदिन्छु।
आज यहीँ बस्नु के दुवैजना?
म त खान्न बरु,
तपाईँको छोरीले हो नि त नि आज वास्तवमा भन्ने हो भने,
म त खान्न बरु है। म
ठुलो भयो के यो किमा धेरै चाहिन्छ
कुरा बुझ्नुभयो? उहाँको छोरीले गर्दा हामी आज
9 बजीसम्म
के।
ढिलो भएको।
भयो भने खाएँ मैले, नत्र
7:30 सामान रेडी गर्दा
यो नहुने त होइन, ठुलो मोमो पनि खान मिल्छ तर किमा धेरै जान्छ धेरै
गाह्रो त तेरो ममा खान, मैदाको मखान्न भनेको नि त, अनि त्यही भएर गहुँको पिठोको गरेको। यहाँ भएन अरे, के के भएन अरे। ल ए मैले चाहिँ यो यत्तिको बनाइदिएँ, यो कचौराले घुमाएर। अनि हाम्रो दिदी हजुरले चाहिँ बल्ल अलि अलि जान्नुभयो क्या, सिकाइदिएँ क्या मैले। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सुरुमा गरेको, यो चाहिँ मैले गरेँ। कुरा बुझ्नुभयो? मलाई चाहिँ त्यो मोमो बनाउनै आउँदैन कि, यो पोको पार्नै आउँदैन। अनि यो चाहिँ अहिले चाहिँ अलि राम्रो सानो बनाएपछि चाहिँ राम्रो भयो।
मैदा पिठो जस्तो सट्ट सट्ट नहुँदो रहेछ कल्पना।
आटाको पिठोको भइहाल्छ नि, किन नहुने?
मैदा कस्तो मजाले टाँसिन्छ के।
यो बस्दो रहन्छ क्या मैदाको जस्तो,
मैदाको पिठोको त्यो बुट्टा सट्ट बन्छ, अब यसको अलिक नबन्दो रहेछ, धेरै भएर एक प्लेट नै भएन क्या हो। हामीसँग चाहिँ भाँडा धेरै ठुलो छ कि साथीहरू, कुरा बुझ्नुभयो?
एउटा नपुग्ने भइसक्यो, पुगिसक्यो त्यसमा।
ल यत्तिको भएपछि त काम चलिगयो नि। ल अब फटाफट गरिहालौँ त। ल अब हामी चाहिँ फटाफट गरिहाल्छौँ। ल हाम्रो चाहिँ अहिले कस्तो राम्रो बन्यो है साथीहरू, देख्न सक्नुहुन्छ।
अहिले चाहिँ
किनभने यो गोलाई अलि सानो भयो नि त। सुरुमा त मलाई त कराएका थिए दुईटीले, आटाको हुन्न मैदा चाहिन्छ, मैदा खाएर मोटाउनु छ र छोरी होइन, बल्ल बल्ल अलिकति ज्यान घटाइरहेको छु, फेरि मोटाउँछु र म मोटाउँदिनँ नि। त्यही भएर मैले चाहिँ आटाको गरेको क्या साथीहरू, कुरा बुझ्नुभयो। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ अब अचारको लागि नि ओहो हो आइसक्यो, खानालाई पाके छैन, भर्खर 8 बज्दैछ, पक 7:45।
यो 8 बजिसक्यो, म 9 बजीसम्म बस्ने हो
कति बजे खाएर जाने हो थाहा छैन। ल है साथीहरू, हाम्रो चाहिँ अब यहाँ भेजको लागि, यो भेजको लागि फर्स्ट लट, अब अरू बन्दैछ फेरि, देख्नुभयो? वा ल देख साथीहरू देख्न सक्नुहुन्छ, हाम्रो त यो चिकन हो। चिकन चाहिँ यति हो, फेरि बन्दा चाहिँ यति हो है फेरि। मेरो बुढो पनि आइपुग्नु भयो। बुढो मोमो खान टुप्लुकै आइपुग्नु भयो हो।
हजुर बुढी।
ल ल पधारिनु। ल मेरो बुढोले चाहिँ मोमो खान थाल्छ। बुढो कस्तो छ भन्नु त?
मिठो छ, मिठो।
ओ गाउँको
यतिको छ, चाहिन्छ क्या, धेरै बाक्लो पनि
हो? हो ल अचार चाहिँ हल्का बाक्लो भएर क्या साथीहरू, कुरा बुझ्नुभयो। अनि यहाँ यी चट्ट लाएर पानी थोरै हालेको।
कति मिनट हो कतिमा बसालेको हेरेर नि बाखाल।
97 हो, 98 हो।
टाइम हुँदैछ। अब हामीले ए भेजको निकालेर साथीलाई पनि पठाइदिइसक्यो होइन बोलाएर। अब यहाँ फेरि अर्को यी यो चाहिँ चिकन हो। अब उहाँजीलाई हतार भइसक्यो, कुरा बुझ्नुभयो। अब बाँकी रहेको त हामी त भोलि दिउँसो नै बनाएर खाने हो भाइ, होइन?
अघिको जस्तो टाइम लाग्दैन त्यो।
अहिलेको जस्तो टाइम लाग्दैन साथीहरू। ल है फटाफट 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 जल्दी जल्दी फोकस गर फोकस। ल अब मेरो सानी छोरीले खाँदैछ, यहाँ तातो भयो अरे। बिस्तारै खाउ न त नि, बिस्तारै आधा आधा बनाएर खाउ त, ध्यान जति मोबाइलमा छ नि कहाँबाट हुन्छ त नि। कस्तो छ मोमो? मिठो छ? हाम्रो एकजना दिदी चाहिँ हतार भएर अब 9 बजिसक्यो होइन, लिएर घर जानुभयो हो। अब हामी चाहिँ यहीँ खान्छौँ, फेरि भाइलाई लिएर जान्छन् कपुले, अनि फेरि हामी दिउँसो भोलि दिउँसो पनि खान्छौँ कि साथीहरू। यो भिडियो चाहिँ कन्टिन्यू हुन्छ है भोलि दिउँसोसम्म। साथीहरू मेरो छोरीले चाहिँ 15वटा होइन कतिवटा, पहिला 15, 16, 17, 18, 19, 19 कहाँ हुनु नि, 19वटा मोमो खाएर पनि अझै पुगेन भन्छ।
17 जे भन्दै पनि भयो। होला भोलिदेखिको त्यो किमा खाइरह।
हामीले चाहिँ खाएकै छैन, 9:30 हुन लागिसक्यो प्रभु। ए गीता दिदीलाई फोन गरौँ न, खाना बस्नुभयो कि बस्नु भन, फोन गर त, खाइहाल्नु भने थियो तातो तातो।
किन? मेरो चाहिँ पेट फुल भएको।
किनभने यो भनेको मैदाको होइन नि त साथीहरू, हामीले चाहिँ आटाको बनाएको होइन, त्यो सेलाएपछि फेरि दह्रो हुन्छ नि त, तातो तातो खाइहाल्नु भनेको थियो। घर लानु भयो कि ढिलो भएर। भोलि दिउँसो फेरि हामी तिनजना सँगै बसेर खान्छौँ, हामी हजुरलाई देखाउनेछौँ है।
कति सकायो?
हाम्रो कति मिनट भयो तेरो?
गीता दिदी खानुभयो?
छैन, अब खान्छु।
ऊ अनि यस्तो यस्तो हतार हतार नि, हतारको बेला लतार, ल लतार्नु छिटो।
19वटा खाइसकेँ म घर आएर नि।
ऊ आमामामामा स्वर हेर न, स्वर स्वर आमामामामा।
आएर क्या आटाको पिठोको के अरे मोमो खाएर।
ऊ काट्यो।
ल साथीहरू हाम्रो चाहिँ बल्ल बल्ल पालो आयो।
धेरै आएन, धेरै आएन, 23वटा।
हाम्रो चाहिँ धेरै होइन, 11 11वटा मात्रै लिएको, किनभने हामी भोलि दिउँसो पनि खाने हो कि है।
धेरै आएन, 23वटा।
फेरि थपेको
तपाईँ मात्र भोलि यस्तो खानु, हामी चाहिँ झोला होला
हो, मलाई त यस्तै मनपर्छ।
नत्र पुग्दैन कि यो।
गोलबाल ल्याएर थपौँला नि, पकाउँला के
त्यो गर्नु
धेरै होइन साथीहरू, 23वटा हो।
दामी। हजुरहरू पनि गहुँको पिठोको बनाएर खानु होला, दामी हुँदो रहेछ, तर तातो तातो खानु होला यसरी नै, सेलाएर चाहिँ नखानु। कुरा बुझ्नुभयो?
एकदम च्वाक छ।
मिठो छ है।
त्यही पनि खाएको पेटमा गएकै छैन।
त्यही भएर त घरमा बनाएर खाएको र पसलमा खाएको, त्यही भएर म पसलमा खान्न नि। कस्तो छ त कपाल? आँटाको भन्थ्यौ नि, देख्यौ? मैदा भन्दा हेल्दी पनि। अब हामी चाहिँ बाँकी भोलि साथीहरू, कुरा बुझ्नुभयो?
त्यो भगवान् चाहिँ
भोलि दिउँसो हाम्रो खाजा खाने टाइममा ऊ पनि अब खाएर भाइलाई लिएर फटाफट घर गइहाल्छन्, किनभने 10 बज्न लागिसक्यो। लहटिहाल्ने हो, राख्नु हुँदैन।
आमा छोरो त्यहाँ
फेरि पनि स्वागत छ हजुरहरूलाई लक्ष्मी सम्झना भ्लगमा। साथीहरू हजुरहरूलाई थाहा छ नि होइन, हिजो हामीले मोमो खाँदा खाँदै नसकेर फेरि अहिले कन्टिन्यू गर्न लागेको छौँ। अहिले भन्नुहुन्छ बेलुकाको, ए घडीको ब्याट्री सकेछ साथीहरू, अहिले बन्न लागेको छ, 5 बन्न लागिसक्यो बेलुकाको। त्यही पनि कति बजे खाइन्छ थाहा छैन। उहाँ अलिकता मस्यौरा थप्ने भनेर उहाँ मस्यौरा थिच्दैछन्। खाजा चिया चिउरा खाँदैछौँ, देख्न सक्नुहुन्छ। यहाँ मोमोको पानी पाक्दैछ। अब हामी फेरि यो कन्टिन्यू मोमो, हिजो दुईजना मात्र खाएको थियौँ, अब आज तिनजना खानु पऱ्यो नि त।
तपाईँहरूलाई चाहिँ भात सकाइ हुन्छ होला, भात
यहाँ देख्न सक्नुहुन्छ।
पुग्दैन
छ होला।
किन पुग्दैन?
हामीलाई।
आमामा 28वटा खाएको यसले हिजो। अब हामी यो मोमो फटाफट बनाएर फटाफट खाएर आनन्दले बसिहाल्छौँ साथीहरू। ल मेरो कान्छी छोरीले पनि यहाँ मोमो बनाउन लागेकी छिन्, देख्न सक्नुहुन्छ। आजभोलि साह्रै ज्ञानी भएकी छिन्। यो कपाल चाहिँ यसरी नबान, मामुलाई मनपर्ने मात्र गर। आज कति नाम्नी भएकी छिन् नि, कोही उहाँ बेल्ने फेरि बनाउने, ऊ फेरि अर्को आइपुगी।
म नि एउटा बनाउँछु नि प्लिज।
कति आनन्द साथीहरू, मलाई कति आनन्द, कुरा बुझ्नुभयो। यो भिडियो चाहिँ फेरि हिजोकै कन्टिन्यू है साथीहरू, मैले भनिसकेको छु।
म नि
मेरो सानो छोरीले बनाएको यो चाहिँ मोमोको। अब श्रेयाले कस्तो बनाउँछ है, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मेरो सानो छोरीले बनाएको मोमोको डल्लो।
मान्छे जस्तो मोमो।
यो चाहिँ श्रेया धारेले बनाएको कि।
दिदीको दारै छैन।
ल भयो, अब पढ्न जा श्रेया, त चाहिँ पढ्न जा, नहलमली। ल धमाधम बन्दैछ है साथीहरू, यहाँ खाने भए आउनु होला। को कोलाई मोमो मनपर्छ आँटाको, ल देख्न सक्नुहुन्छ। ल है साथीहरू, फाइनली हामी चाहिँ यी खान थालिसकेको छौँ यहाँ। अब अहिलेको भन्नुहुन्छ नि 7:30 बजे के, हामीले चाहिँ 24 घन्टामा यो भिडियो लगभग लगभग इन्ड गर्न लाग्यो बल्ल बल्ल है। हिजो हामी तिनजना सँगै बसेर खाएको थिएनौँ नि त। मिठो छ, दामी छ। आँटाको गहुँको पिठोको मोमो खाइयो, कस्तो भयो भनेर नकुरा गर्नु। पहिलोचोटि हामीले यो अनुभव गरेको। यहाँ कुनै कुनै फुट्या चाहिँ रहन्छ, सायद मैले बनाएको होला कि यो।
म भिडियो बनाउने हेल्प गरौँ कि
ओ
खाने बनाऊ नखाऊ यो त खाऊ न,
नखाने? नै यसो खिचिदिन्छु।
खाऊ खाऊ खाऊ।
खाऊ छ अझै त्यहाँ खाऊ।
एउटा खाइदिएको।
अनि हिजो खाँदा र आज खाँदा के अनुभव पाउनुभयो तपाईँले?
हिजो खाँदा एक्लै साह्रो न साह्रो भएको थियो, आज कमलो भएको छ, कति मिठो भएको छ।
हिजो घर लैसकेपछि सेलाएपछि अनि यो त मैदा होइन नि त नि साथीहरू, होइन आँटाको
लुगा फेरेर हात खुट्टा धोएर।
भेज हो यो?
चिकन
कस्तो भेज जस्तो।
पाएको भएर कस्तो रमाइलो भएको है। हिजो त हामी पनि हतार हतार खायो नि, सँगै बस्यो भने मात्र उसलाई ढिलो भइसकेको थियो, 10 बजिसकेको थियो। अनि
छिटो खाएर।
छिटो छिटो खाएको। मेरो बुढोको लागि यहाँ भेज फेरि बन्दैछ साथीहरू, नछेक न हौ। ऊ अर्की भए लुसुङ लुसुङ आइसक्यो मम्मी खान, मोमो खानलाई।
हामीले खाएको ल।
यसले त अति खाइ, अति नै खाइ।
सबैले सुकुटी सुकुटी भनिदिन्थ्यो, मान्छेहरूले लट्ठी लट्ठी छ खाने चाहिँ यति। यस्तो जगमा हुन्छ।
होइन, उ त्यो
मेरो त सकिन लागिसक्यो क्या
तपाईँ थोरै हाल्नु भएको थियो नि त।
होइन। चाटी चाटी खाइयो है साथीहरू, मिठो लाग्यो। आज चाहिँ सुप अलिकति पानी हालेको भएर खारो भयो है।
साह्रो पनि भयो, मिठो पनि भयो। हिजो बाक्लो भन्दा त।
हिजो चाहिँ बाक्लो भएर दामी भयो साथीहरू।
हिजो धेरै पाएको। मैले पानी हालेँ।
तपाईँले घर घर ए ल है साथीहरू, हामीले चाहिँ आज फर्स्ट टाइम आँटाको यानि कि गहुँको पिठोको मोमो पकाएर खायौँ। एकदमै मिठो हुन्छ, तपाईँहरू पनि खानु होला है यसै गरी बनाएर।
अमन भयो।
मैदाको भन्दा आँटाको धेरै राम्रो हुन्छ।
है।
अपत्तो खाएपछि अमनै हुन्छ, यहाँ अमन भयो अरे। अपत्तो खाएपछि थालमा यति चुलो लिएको थियो मैले देखाएको चुली, कुरा बुझ्नुभयो?
चुलो खाएको, चुलो खाएको मैले। एकजना आएर गहुँको खाएर गएको।
ल देख्नुभयो के गर्नु र, गाह्रो छ हौ, गाह्रो छ। त साथीहरू अब आजको हाम्रो भिडियो चाहिँ यतिमै इन्ड गरौँ होला। हिजोदेखिबाट भिडियो बनाएको बनाइछु,
बना बना मोमो बना बनाई भिडियो बना बनाई।
पार्ट 1 पार्ट 2 साथीहरू बुझेर हेरिदिनु होला भन्दै त मेरो आजको भिडियो यति नै। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel. अब सबैजना आफ्नो घर जानुहुन्छ कि कुरा बुझ्नुभयो? ल बाई।
बाई।